बोर्डिङ स्कुलका शिक्षकहरूले 15,000मा पढाएर 100% रिजल्ट दिइरहेछन्, तर तपाईँहरूको विद्यालयमा सरकारको तलब खाने, त्यसो हजार तलब खाने, तर रिजल्ट भने शून्य छ। किन? सरकारी शिक्षकको कार्यक्रम यसरी तारे होटेलमा गरिन्छ, तर रिजल्ट भने शून्य हुन्छ। तर त्यही प्राइभेट स्कुलको शिक्षकहरूको कार्यक्रम आफैले पढाउने आफ्नै कक्षा कोठामा हुन्छ, तर रिजल्ट भने लाखौँ गुणा राम्रो दिन्छन्। विद्यालयले जुन आन्तरिक भर्ना गर्ने गर्छ शिक्षकलाई, त्यहाँ राजनीतिक खेल धेरै भयो, योग्य व्यक्ति आएन, जसले गर्दा स्तर बिग्रियो भन्छन् नि।
त्यो पनि देखिन्छ।
म यो कार्यक्रमको विरुद्ध गरे होइन, यो कार्यक्रम यति राम्रो छ, यति राम्रो छ, यदि यो कार्यक्रमलाई सबैले ग्रहण गर्यो भने सम्भवतः एक वर्षभित्रमा सामुदायिक विद्यालयको कायापलट हुन्छ। प्राइभेट स्कुलमा पढाएन भने, रिजल्ट दिन सकेन भने जागिर चैट हुन्छ, तर सरकारी विद्यालयमा पढाए पनि नपढाए पनि तलब पाकिरहन्छ भन्छन् नि।
एकदम पढाए पनि नपढाए पनि पाक्ने पनि ठाउँ होला।
सरकारी शिक्षकको कार्यक्रम यसरी तारे होटेलमा गरिन्छ, तर रिजल्ट भने शून्य हुन्छ। तर त्यही प्राइभेट स्कुलको शिक्षकहरूको कार्यक्रम आफैले पढाउने आफ्नै कक्षा कोठामा हुन्छ, तर रिजल्ट भने लाखौँ गुणा राम्रो दिन्छन्। त्यो कति गम्भीर विषय छ। म यो कार्यक्रमको विरुद्ध गरे होइन, यो कार्यक्रम यति राम्रो छ, यति राम्रो छ, यदि यो कार्यक्रमलाई सबैले ग्रहण गर्यो भने सम्भवतः एक वर्षभित्रमा सामुदायिक विद्यालयको कायापलट हुन्छ। यदि यो कार्यक्रमलाई सबैले ग्रहण गरिदिए भने। पालिकाले गरेको यो कार्यक्रम अति उत्तम छ, किनकि यो कार्यक्रम हामी पनि बस्यौँ। यो कार्यक्रममा बसिरहँदा हामीमा जुन किसिमले एउटा एनर्जी बिल्ड भएको छ, त्यो एनर्जी सम्भवतः सबै शिक्षकमा भएको होला। यो मात्र सबैले इम्प्लिमेन्ट गरिदियो भने एक वर्षभित्रमा सामुदायिक विद्यालयको कायापलट हुन्छ। तर गम्भीर विषय यही छ, यस्ता यस्ता कयौँ कार्यक्रम भए तर सामुदायिक विद्यालयका शिक्षकहरूले भने रिजल्ट राम्रो दिन सकिरहेका छैनन्। यो बाराको जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 22मा रहेको क्विक 20 होटेल, जुन 3 तारे होटेल हो, त्यहाँ यो कार्यक्रम भइरहेको छ। यो तारे होटेलमा कार्यक्रम भइरहँदा यो कार्यक्रम अब कतिले ग्रहण गर्ला, अब आफ्नो विद्यार्थीहरूलाई कुन किसिमले पढाउँछन् कि आफ्नो रिजल्ट केही हदसम्म राम्रो होस्, किनकि यो क्षेत्रमा जीतपुरसिमरा पालिकैभित्र हेर्ने हो भने कक्षा 8 को परीक्षाको नतिजा सामुदायिक विद्यालयको लजास्पद थियो, त्यही प्राइभेट स्कुलको भने सबैले वाहवाह गरिरहेका छन्। तर आज पालिकाले पहिलो पटक शैक्षिक सत्र सुरु हुनुभन्दा पहिल्यै यस्तो किसिमको कार्यक्रम आयोजना गरेको छ, जुन कार्यक्रम सबै शिक्षकले ग्रहण मात्र गरिदियो भने मैले भने सुरुमै एक वर्षभित्रमा सामुदायिक विद्यालयको शिक्षाको स्तरको कायापलट हुन सक्छ। अब यो कार्यक्रम कतिले ग्रहण गर्छन् गर्दैनन्, यो अब आगामीको कक्षा 8 को एसईई को परीक्षाले हामीले निर्धारण गर्नेछौँ। यद्यपि हामीले यो कार्यक्रमको बारेमा भनिरहँदा जीतपुरसिमरा उपमहानगरपालिकाले आफ्नो सामुदायिक शिक्षकहरूलाई एक दिने एउटा कार्यक्रम गरेको छ। कार्यक्रमको नाम दिएको छ हामी बनाउँछौँ हाम्रो विद्यालय, एउटा स्लोगन दिएको छ, कार्यक्रमको नाम राखिएको छ शिक्षकको पेसागत विकास सम्बन्धी उत्प्रेरणा कार्यक्रम। यो कार्यक्रम आयोजना गरेर आफ्नो पालिकाभित्रको सामुदायिक विद्यालयहरूको शिक्षाको स्तर बढाउन खोजिरहेको छ। यो कार्यक्रममा अभिमुखीकरण लगायत विभिन्न किसिमको ज्ञान दिएको छ। त्यो ज्ञान सबै शिक्षकले ग्रहण गरून् र आगामी आउने अबको रिजल्ट यी पहिलाको लजास्पद अवस्थामा नहोस्, पालिकाले खर्चेको यो लाखौँ लाख रुपियाँ खर्चको सदुपयोग होस्। बोर्डिङ स्कुलका शिक्षकहरूले 15,000मा पढाएर 100% रिजल्ट दिइरहेछन्, तर तपाईँहरूको विद्यालयमा सरकारको तलब खाने, त्यसो हजार तलब खाने, तर रिजल्ट भने शून्य छ। किन?
नमस्कार, म धनञ्जय गौतम, श्री नेपाल राष्ट्रिय नमुना माध्यमिक विद्यालय बकुलियाको प्रश्न राम्रो सोध्नुभयो, जायज पनि सोध्नुभयो। यसमा ठ्याक्कै यो कारण हो भन्दा पनि अलिकति व्याख्या नै गर्नुपर्ने हुनसक्छ, किनभने बच्चाहरूको विद्यार्थीहरूको परिणाम सुधार्ने, परिणामलाई एउटा सुधारोन्मुख बनाउने भनेको कुरा एउटा मात्रै चिजले असर पार्दैन, धेरै चिजहरू आउँछ। यसमा शिक्षकको कुराहरू आयो, शिक्षकबाट पनि धेरै कमी कमजोरी देखिन सक्छ। विद्यालय प्रशासनको कुराहरू आउँछ, व्यवस्थापनले गर्नुपर्ने चुस्त दुरुस्त कामहरू पनि कति कुराहरू हाजिरी मेन्टेनका कुराहरू भयो, अब विद्यार्थी नियमितताका कुरा भयो, बिचबिचमा अतिरिक्त कक्षाका कुराहरू भयो, अब उपचारात्मक निदानात्मक कक्षाहरू भन्छौँ हामी, त्यो चिजहरू हाम्रा सबै नीतिहरूमा हुन्छन्, त्यो चिजका लागू गर्ने कुराहरू भयो। अब निरन्तर अभिभावकहरूको कक्षा लिने, अभिभावकहरूलाई बोलाउँदाखेरि अभिभावक उपस्थिति भइदिने कुराहरू भयो, अब अभिभावकको चासो जागरुकता पनि विद्यालयप्रति देखिनुपर्ने कुराहरू भयो। यी यावत कुराहरूले कहीँ न कहीँ यसलाई असर पारेको देखिन्छ र यी सबै कुराहरूको सम्मिश्रण हो। त्यो उपलब्धि नदेखिनु भनेको सबै कुराहरूको सम्मिश्रण हो र यो कुरामा सबै आफ्नो आफ्नो पक्षमा लाग्यो भने अलिकति सुधार गर्न सकिन्छ।
दोष सबैमा छ।
दोष सबैमा छ, म स्वीकार्छु।
जस्तै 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 के भन्छन् नि, प्राइभेट स्कुलमा पढाएन भने, रिजल्ट दिन सकेन भने जागिर चैट हुन्छ, तर सरकारी विद्यालयमा पढाए पनि नपढाए पनि तलब बाँकी रहन्छ भन्छन् नि।
एकदम पढाए पनि नपढाए पनि पाक्ने पनि ठाउँ होला, कहीँ होला, कहीँ सुधार पनि गरेका छन्, सबैलाई एउटै तराजुमा नराखौँ। तर एउटा बोर्डिङमा व्यवस्थापनको अधिकार, त्यसलाई शिक्षक राख्न सक्ने क्षमता, निकाल्न सक्ने क्षमता, एउटा राम्रो के एकदम क्विक डिसिजन लिन सक्ने जुन क्षमता हुन्छ भने अलिकति सामुदायिकमा त्यो नीतिगत तह तब्काले गर्दाखेरि, नीति नियमले गर्दाखेरि त्यो चिज जति हामीले सोचे पनि त्यो चिज चट्ट बनाउन सकिँदैन। त्यसलाई कारवाही नै गरिन्छ भने त्यसको विभागीय कारवाहीको लामो प्रक्रिया हुन्छ। त्यसमा विद्यालयले गर्ने, व्यवस्थापनले गर्ने, नगरपालिकाले गर्ने, नेपाल सरकारले गर्ने धेरै तह तब्काका कारवाहीहरू भएकोले अब त्यही कारवाही गर्दा पनि कति तह तब्कामा प्रेसर आउने कुराहरू हुनसक्छ। त्यो कारवाहीलाई हामी एकतिर राखौँ। तर अब सरकारी कुराहरू गर्दाखेरि त अब बोर्डिङहरूले एउटा सरकारी मापदण्ड पुर्याए पुर्याएनन्, न्यूनतम तलब दिए दिएनन् भन्ने कुरा हुन्छ। नेपाल सरकारले राखिसकेपछि एउटा न्यूनतम तलब उसले दिएको हुन्छ। न्यूनतम तलब दिएर आइसकेका शिक्षकहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ र आफ्नो तह तब्काबाट जति सकिन्छ त्यति मिहिनेत गरेर विद्यार्थीलाई पढाउनुपर्छ भन्ने म मान्यता राख्छु। र त्यो चिजमा विद्यार्थीको कमजोरी नतिजाहरू देखिन्छ भने त्यसमा एउटा शिक्षकले पढाउने पाटो हुन्छ, एउटा विद्यालयमा राख्ने विद्यार्थी सङ्ख्या हुन्छ। हामी भन्छौँ सामुदायिकमा यति खायो, सरकारी बोर्डिङमा यति खायो भनिरहँदाखेरि एउटा बोर्डिङले 25जना राख्यो, एउटा सामुदायिकले 60जना राख्यो भन्ने कुराहरू उठाउन हामी गाह्रो मान्छौँ, आनाकानी गर्छौँ। हामी नै अहिले तत्कालको कुरा गर्ने भने कक्षा 8मा हामी नै बकुलियामा राख्दाखेरि 100जना, 128जना विद्यार्थी भर हामीले राखेकोमा 95जना विद्यार्थीहरूले आएर फर्म भरे। त्यो 95जना र हामीसँग दरबन्दी ठ्याक्कै नियमामी पढाउने 4जना हुनुहुन्छ। अब 4जनालाई त्यो 95जनाले पढाएर निकाल्नुपर्ने कतिसम्म तर्कसङ्गत हुन्छ, कतिसम्म भोलि पोसिबल हुन्छ, राख्न सकिन्छ, कतिसम्म विषयगत शिक्षकको छ कि छैन, सम्बन्धित निकायले सम्पूर्ण कुराहरू जानकारी पाइसकेको छ। त्यही भएर यसमा ठ्याक्कै एउटै पक्षलाई जोड्नभन्दा पनि सबै पक्ष भागीदार छ भन्ने म ठान्दछु।
जस्तै जो लोकसेवा पास गरेर आएको छ उसको त भनौँ एउटा शिक्षकको त्यो स्तरमाथि प्रश्न गर्ने ऊ नै भएन, किनकि ऊ लोकसेवा पास गरेर आएको छ, सबैभन्दा टप कम्पिटिसन हो त्यो। तर विद्यालयले जुन आन्तरिक भर्ना गर्ने गर्छ शिक्षकलाई, त्यहाँ राजनीतिक खेल धेरै भयो, योग्य व्यक्ति आएन, जसले गर्दा स्तर बिग्रियो भन्छन् नि।
त्यो पनि देखिन्छ केही विद्यालयहरूमा होला। अब त्यो त नीतिगत निर्णय गर्ने, तह तबका अनुगमन गर्ने हाम्रो शिक्षा शाखा, उपमहानगरपालिका प्लस अब शिक्षा इकाइ, समन्वय इकाइ र नेपाल सरकार छ। त्यति पनि नभएर अझै त्यतिले नपुगेर अख्तियारसम्म पनि छ। त्यस्ता कुराहरूमा उजुरीहरू गएका छन्। तर म के मान्यता राख्छु भने कुनै पनि किसिमको भर्तीहरू, भर्नाहरूलाई जुन नेपाल सरकारले बनाएको छ नियम, एउटा नियम परिधिभित्र रहेर उसलाई स्वच्छ प्रतिस्पर्धा गर्ने र त्यसमा पनि उत्कृष्ट शिक्षकहरू, उत्कृष्ट व्यक्तित्वहरू राख्ने, मिलेसम्म सम्भव भएसम्म अब प्र्याक्टिकल कक्षाहरू पनि दिएर जति पोसिबल, अब हाम्रो लिखित र अहिले इन्टरभ्यूको कुराहरू छ, अन्तर्वार्ता कुराहरू, त्यसबाट पनि आइसकेको विद्यार्थी टिचरलाई पनि प्र्याक्टिकल कक्षामा एउटा प्रयोगात्मक कक्षा शिक्षणमा राखेर त्यहाँ पनि अनुत्तीर्ण हुन्छ भने त्यसलाई पनि निष्कासन गर्न सक्ने किसिमको प्रावधान राखेर गरियो भने यसरी छानिएका टिचरमा पनि राजनीतिक छाया देख्न सकिँदैन। यो पनि निष्पक्ष रहन्छ र उनीहरू पनि जिम्मेवारप्रति पूर्ण प्रतिबद्ध हुन्छन्। शिक्षक सेवाबाट आएका त एउटा नेपालभरिबाट छानेर आएका छन्, उनीहरूमा ठिकै छ, एउटा क्वेसन उठाउनु ठाउँ छैन। र निजी स्रोतमा राख्नेमा पनि अलिकति नियत सफा राखेर त्यो कुराहरूमा लाग्यो र अनुगमन गर्ने निकायले पनि सही तरिकाले अनुगमन गर्यो भने त्यसमा पनि राम्रै किसिमको शिक्षकहरू आउँछन् भन्ने मैले विश्वास लिएको छु।
भनेपछि सिस्टमले गइयो भने सबै कुरा ठिक हुनसक्छ।
एकदम सिस्टम ठिक छ, सबै सिस्टम ठिक भएर त हेर्नुहुन्छ नेपालमा हाम्रै क्षेत्रमा नि केही विद्यालयहरू राम्रा छन्। यही परिवेश, यही नीति नियम, यही कानुन, यही राजनीति छ। केही सही छन्, केही बिग्रेका छन् भने सबैलाई त दोष लगाउने कुरा भएन। अब सिस्टमै खराब हुन्थ्यो भने सर्लक्कै सबै बिग्रिन्थ्यो होला। त्यसमा बनाउने व्यक्ति, जिम्मेवार निकाय, त्यहाँ भएको त्यहाँको शिक्षकको टिम, त्यहाँको अभिभावकको चासो, विद्यार्थीहरूको नियमितता ल्याउन सक्ने विभिन्न अभिभावकमुखी कार्यक्रमहरू, यी सबै चिजहरू सञ्चालन गर्न सकियो र सबै चिज सञ्चालन भयो भएन, एउटा मापदण्डमा चल्यो चलेन, नगरपालिकाले सही तरिकाले निगरानी गर्न सक्यो भने आजको भन्दा भोलि धेरै मात्रामा सुधार गर्न सकिन्छ।
आजको यो कार्यक्रम कस्तो लाग्यो?
आजको कार्यक्रम शिक्षक उत्प्रेरणा कार्यक्रम नगरपालिका राखेको छ। यो आफैमा अब ठिक हो कार्यक्रम, जो शिक्षकहरूले लामो समयदेखि पढाउँदा पढाउँदा अब एकदम मोनोटोनस फिल गरेको हुन्छ, त्यसमा अलिकति रिफ्रेसमेन्ट भयो, केही उत्साह उमङ्गहरू पनि भयो। अर्को कुरा, नगरभरिको शिक्षकहरूको भित्र जुन एउटा सम्बन्ध थियो, अन्तर सम्बन्ध थियो, आत्मीयता थियो, त्यो पनि यहाँ प्रकट गर्न पायो। कति चिनेर पनि लामो समय एकदम टाढा रहँदाखेरि अब अपरिचित भएको थियो, त्यो पनि घुलमिल हुन पाइयो। त्यो भएर यो कार्यक्रम मैले चाहिँ हेर्दाखेरि समग्रमा ठिकै लाग्यो मलाई।
यो कार्यक्रममा देखाइएको सबै कुराहरू पालिकाले पुरा गर्न सक्छ त?
अब भनिन्छ नि, असम्भव त केही पनि छैन। हेर्नुहोस्, असम्भव केही पनि छैन, हिम्मत गर्नु पर्यो।
आँट्नु पर्यो।
जसरी यहाँ कमिटमेन्टहरू विभिन्न किसिमका विद्यालयहरूले गरेका एकदम जिरोबाट माथि उठेर हिरो भएका विद्यालयको उदाहरण प्रस्तुत गरियो, जसरी लथालिङ्ग माविबाट उत्कृष्ट मावि बनेका उदाहरणहरू दिइयो, जसरी विभिन्न किसिमका सूचक परिसूचकहरू छन्, विद्यालयका सूचक सुधारको लागि इन्डिकेटरहरू छन्, यसलाई पुरा गर्नुपर्छ भनेर यहाँ बोर्डमा देखाइयो। यो चिजलाई सही तरिकाले कार्यान्वयन फिल्डमा लान सकियो भने, कार्यान्वयन भयो भएन स्थानीय तहले सही तरिकाले निगरानी गर्न सक्यो भने म विश्वास गर्छु सुधार हुन्छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।